सन्दीप लामिछाने आईसीसी विश्व 11 टोलीमा परेसँगै नेपाली क्रिकेट जगतले उचाइ छोएको छ। वेस्ट इन्डिजसँग 2 हप्तापछि हुने टी20 अन्तर्राष्ट्रिय म्याचमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आईसीसीको विश्व 11 टोलीमा पर्न सफल भएका छन्। जेठ 17 गते इङ्ल्यान्डको लर्ड्समा हुने खेलमा आईसीसीले वेस्ट इन्डिज बाहेकका देशबाट खेलाडी छानेको हो। सन्दीप लामिछाने खेल्ने टिमको कप्तानी इङ्ल्यान्डका सीमित ओभरका कप्तान इयोन मोर्गनले गर्नेछन्। टोलीका अन्य सदस्यमा भारतका दिनेश कार्तिक र हार्दिक पाण्ड्या, पाकिस्तानका शाहिद अफ्रिदी र शोएब मलिक, बङ्गलादेशका तमिम इकबाल, श्रीलङ्काका थिसरा परेरा, न्युजिल्यान्ड लिङ्क रङ्की र मिचेल मेक्लेनेघ र अफगानिस्तानका रसिद खान छन्। वेस्ट इन्डिजको टोली Chris Gayle, Andre Russell, Marlon Samuels, Carlos Brathwaite, Evin Lewis, Samuel Badree लगायत छन्। वेस्ट इन्डिज विरुद्धको खेलमा आईसीसी विश्व 11का लागि छनौट हुँदा आफूलाई भाग्यमानी महसुस गरेका छन्। यो सारा देश र नेपाली क्रिकेट प्रेमीको सम्मानको प्रतीक हो। साथै हामीहरू अन्तर्राष्ट्रिय स्तर बनाउँदै गरेको हैसियतको सङ्केत हो। टिममा परेपछि सन्दीपले भनेका छन्, हामीले हुर्कँदै गर्दा टेलिभिजनमा देखेका ट्रेन्ड सेटरहरूसँगै अभ्यास गर्ने, एउटै ड्रेसिङ रुममा बस्ने र सँगै खेल्ने अवसरका लागि म प्रयासरत रहनेछु। यो मेरा लागि सिक्ने र सुधार गर्ने अवसर हो र यो अवसरको उपयोग गर्न म प्रतिबद्ध छु। विभिन्न आँधीबेहरीले क्यारिबियन राष्ट्रहरूमा क्षति भएका रङ्गशालाहरूको पुनर्निर्माणका लागि स्रोत जुटाउन यो खेल आयोजना गरिएको हो। सन्दीप लामिछाने आईसीसी विश्व 11मा परेसँगै नेपाली क्रिकेट जगतको भविष्य पनि उज्जवल देखिएको छ। सन्दीपलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना तथा बधाई।